हेलो एभ्रिवान, नमस्कार। स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। आज म चाहिँ पूर्वखोला गाउँपालिकामा रहेको ज्येष्ठ नागरिक त क र ख वर्गमा पर्ने आमा बुवा तथा हजुरबुवा हजुरआमाहरूलाई स्वास्थ्य जाँच गर्नको लागि म चाहिँ घरमा गएँ र घर घरमै गएर उच्च रक्तचाप अनि सुगर, अक्सिजन स्तर लगायत आवश्यक स्वास्थ्य परीक्षण पनि गरियो। साथै उहाँहरूको स्वास्थ्य अवस्था बुझेर आवश्यकता अनुसार सल्लाह सुझाव पनि दिइयो। यसैसँग चिसो मौसमलाई मध्यनजर गर्दै ज्येष्ठ नागरिकहरूलाई पूर्वखोला गाउँपालिकाले ब्ल्याङ्केट र च्यवनप्रास पनि वितरण गरियो। गाउँघरमा बस्ने धेरै ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य सेवामा टाढा रहनुपर्ने अवस्था हुन्छ। त्यसैले घर दैलोमै सेवा पुर्याउनु चाहिँ मुख्य उद्देश्य पूर्वखोला गाउँपालिका साथै हाम्रो पनि त्यही भएर चाहिँ घर दैलोमै गएर स्वास्थ्य जाँच गरिएको। अनि हामी सबै मिलेर समाजका ज्येष्ठ नागरिक र अशक्त व्यक्तिहरूको चाहिँ हामीले सम्मान र संरक्षण गरौँ है। अनि उहाँहरूको आशीर्वाद र मुस्कानले नै हाम्रो सबैभन्दा ठुलो शक्ति हो। मैले चेक गर्न हिँडेको 80 वर्षमाथिको आमा बुवाहरूमा चाहिँ म धेरै धेरै जसो लगभग मैले 10 जना चेक गरेकोमा एकजना बाहेक सबैले सुगर प्रेसरको औषधि चाहिँ खानुहुने रहेछ। अनि थाइरोइडको पनि औषधि खानुहुने रहेछ। आजभोलि चाहिँ बुढाबुढीदेखि लिएर जसले पनि प्रेसर सुगरको औषधि खानुपर्ने नै भएको कि, त्यही भएर हामीले बेलैमाथि यो भनेको नसर्ने रोग हो, यसबाट बच्नको लागि हामीले शारीरिक व्यायामहरू गर्ने, हिँडडुल गर्ने अनि खाना स्वस्थ हेल्दी खानाहरू खाने गर्नुपर्छ। त्यो गऱ्यो भने हामी यो रोगबाट बचिन सकिन्छ। र यति भन्दै मेरो आजको यो मिनी भ्लग हजुरहरूलाई कस्तो लाग्यो, प्लिज हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। बाई।